भक्तपुरको मनोहरा खोला किनारको सुकुम्बासी बस्तीमा डोजर चलेको छ, जहाँ प्रशासनले 777 सुकुम्बासी घर टहरा हटाउन व्यापक रूपमा डोजर चलाउन सुरु गरेको छ। शनिबार साँझ सुकुम्बासी बस्ती खाली गराउन पुगेको टोलीमाथि स्थानीयले ढुङ्गा मुढा गर्दा 22 जना सुरक्षाकर्मी घाइते भएपछि स्थिति तनावपूर्ण बनेको थियो। सम्भावित प्रतिवाद र थप झडप रोक्न आज उपत्यकाका 3वटै जिल्लाबाट करिब 1300 नेपाल प्रहरी र 600 सशस्त्र प्रहरी गरी झण्डै 2000 सुरक्षाकर्मीको कडा घेराबीच भत्काउने कार्य अघि बढाइएको छ। बिहान 9 बजेसम्म सामान सार्न दिइएको समय सीमा सकिए लगतै डोजरले संरचनाहरू ढलाउन थालेपछि बस्तीमा रुवाबासी र कोलाहल मचिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी सूर्यबहादुर खड्काका अनुसार अधिकांशले सामान सारिसकेका छन् भने अटेर गर्ने र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचनाहरू पूर्ण रूपमा खाली गराउने अभियान जारी छ। वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूको बिचल्ली र सरकारी जग्गा फिर्ता गराउने राज्यको यो कडा कदमले यतिबेला सामाजिक सञ्जाल र जनमानसमा ठूलो बहस सिर्जना गरेको छ।